बिहे गर्दाखेरि आफूभन्दा जात पनि उच्च, धन पनि उच्च, उमेर पनि उच्च, पैसा पनि उच्च, अनुहार पनि राम्रो, सबै चिज गरेर गयो भने अन्तिममा चाहिँ नि यस्तो दिन नआउला भन्न सकिँदैन क्या, साँच्चीकै सकिँदैन। मैले भोगेँ हो, आज रामकृष्ण दाइले भोग्नुभयो होइन, र धेरैले भोगिसक्नु भएको कुरा हो। त्यो बेलामा चाहिँ हाम्रो फादरले चाहिँ रामकृष्ण ढकाल जस्तो केटा भए पनि कसले बिहा नगर्ने भनेर चाहिँ बिहा गर्ने। अहिले आएर चाहिँ यो भनौँ न भाग्यले ठग्दै समयले ठग्दै लगिसकेपछि होइन, ओह्रालो लागेको हरिणको चाल भयो भने जस्तो भइसकेपछि अनि ओह्रालो लागेलाई चाहिँ त्यसपछि ल ओह्रालो लाग्यो भनेर लात्ती हानिदिएर अनि त चाहिँ यो गर भनेर भन्न त त्यो जतिको महापाप, त्यो जतिको महाअन्याय, घोर अपराध साँच्चीकै केही पनि होइन। श्रीमतीहरूलाई के भन्न चाहन्छु भनेदेखि श्रीमानलाई छोडेर छुट्टै बस्छु भनेर दुस्साहस गर्नु त्यो साँच्चीकै गल्ती हो। कुनै दिन पछुताएर फेरि पनि मेरा प्यारा, मेरा श्रीमान, मेरा तिमी हौ, मेरा तिमी थियौ भनेर नाका नथी लगाएर फेरि पनि त्यही श्रीमानको नाउँ बेच्दै, त्यही श्रीमानको नाउँ बजाउँदै, त्यही श्रीमान मेरा श्रीमान थिए, ती मेरा हुन्, ती मेरा मान्छे हुन् भनेर चाहिँ बाहिर कतै भनेको सुन्न नपरोस्। राणा खानदानकी छोरीसँग बिहा गर्न लाग्यो भनेपछि त्यही बेलामा शङ्का लागेको मलाई त, त्यही बेलामा साँच्ची हो मैले ढाँटे होइन। श्रीमतीले चाह्यो भने केही छैन, झट्ट अँगालो मार्दैछन्, बाबा नरिसाइस् न, त्यस्तो होइन नि त, कहाँ हुन्छ हामी त है बाबा भनिदिएको छ। श्रीमानको मन छ्या छ्या भइसकेको हुन्छ, मुटु चिरा चिरा परिसकेको हुन्छ। मैले त केसम्म पनि भने भनेदेखि पाउनु मात्रै जीवन होइन, पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो र जीवन भनेको सेक्रिफाइस पनि हो। भोलि महिलाको अधिकार, महिलालाई न्याय, महिलालाई चाहिँ यो भनौँ न भनेर भन्दा भन्दा पुरुषहरूले अधिकार पाउने ठाउँ खै भनेर खोज्नुपर्ने अवस्था आउँछ क्या। त्यो हाम्रो अधिकार खै त? ल भन्नुहोस् त, मैले तपाईँसँग खोजेन, मलाई मेरो श्रीमतीसँग बस्न रहर छ। मैले त्यो निवेदन लेखेर म फलानु फलानु मेरो श्रीमतीले मसँग डिभाेर्स मागिन्, हाम्रो चाहिँ अब डिभाेर्स हुनेवाला छ, म चाहिँ त्यही श्रीमतीसँग बस्न चाहन्छु, त्यही छोरीसँग म बरु आफ्नै एउटा म एका घरमा चाहिँ नि सम्बन्ध विच्छेद नगरिकन मलाई त्यही श्रीमती चाहियो बाबा, म त्यही श्रीमतीसँग बस्छु भनेर चाहिँ निवेदन दिँदैन कहाँ त मैले अब कहाँ त रामकृष्ण ढकालले कहाँ गएर निवेदन हाल्न जाने, कहाँ गएर उजुरी हाल्न जाने, उहाँको कुरा कसले सुन्ने नि, मेरो कुरा कसले सुन्ने नि, हामी जस्ता अरू लाखौँ व्यक्तिहरू छन्, उहाँको कुरा कसले सुन्ने नि।
आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ। एउटा केही फरक विषयवस्तु लिएर हामी नेपाल रैबारमा उपस्थित भएका छौँ। गायक रामकृष्ण ढकाल र उनकी श्रीमती निलम शाहबीच आज अर्थात् बुधबार सम्बन्ध विच्छेद भएको छ। काठमाडौँ जिल्ला अदालतमा उनीहरूबीच सम्बन्ध विच्छेद भएको हो। न्यायाधीश विदुर कोइरालाको इजलासले उनीहरू दुईबीच सम्बन्ध विच्छेदको मुद्दा टुङ्ग्याएको छ। ढकाल र शाहका एक छोरी छिन्। सम्बन्ध विच्छेदपछि छोरी भने आमासँगै बस्ने र आमा अर्थात् ढकालकी श्रीमती निलम शाहले सम्पत्ति नलिने बताएकी छिन्। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग सामाजिक अभियन्ता विनयजङ बस्नेत हुनुहुन्छ। उहाँले रामकृष्ण ढकालसँगको सम्बन्ध अलि नजिकबाट उहाँको छ र के कुरा थियो अनि के कुरामा कुराकानी मिलिरहेको थिएन, जस्तो पछिल्लो समय रामकृष्ण ढकालबारे मिडियामा आएका सम्पत्तिकै कुरा होस् लगायत कुराकानीलाई अहिले हामी जोड्नेछौँ। विनयजी नमस्कार अनि स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले पनि सम्भवतः यो हाम्रो पहिलो अन्तर्वार्ता हुनसक्छ, यति छिटो केही अगाडि मात्रै हामीले यो समाचार सुन्यौँ। यो समाचार कसरी लिनु भएको छ? सामान्यतः यो कुरा धेरै अगाडिदेखि चल्दै थियो भन्ने पनि तपाईँको प्रतिक्रिया छ। उहाँहरूबीच केही खटपट वा निलमजीले चाहिँ सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो भन्ने कुरा छ। कसरी हेर्नु भएको छ गायक रामकृष्ण ढकालको यो पारिवारिक कुराकानीलाई?
फेरि पनि धन्यवाद भन्न चाहेँ मैले। अब उहाँको एउटा अग्रज गायक, चर्चित गायक है, एउटा नेपाललाई पछिल्लो समय त के भनौँ, त्यो बेलादेखि नै एउटा देश विदेशमा परिचित गराउन सफल एउटा रामकृष्ण ढकाल जस्तो व्यक्ति बिरलै हाम्रो नेपाली साङ्गीतिक आकाशले पाउला। तर आज एकदम दुःखद खबर पनि सुन्न पर्यो होइन, सम्बन्ध विच्छेद भएको श्रीमती निलमसँगको कुरा। मैले बिचमा धेरै पटक भेट हुन्थे होइन, उहाँले नामैले पनि चिन्नुहुन्थ्यो र पहिलोपटकको त्यो दिन सम्झेँ मैले आज त्यो समाचार आउँदाखेरि उहाँलाई बाँडे गाउँमा होइन, मेरो साथी थियो एउटा, अहिले चलचित्र क्षेत्रमै छ विष्णु कल्पित भन्ने, विष्णु घिमिरे, उसको ऊ चाहिँ राम्रो एउटा क्यामेरा पर्सन पनि हो। उसको फोटो स्टुडियोमा धेरै पहिला म रेडियोमा काम गर्थेँ, त्यो बेलामा चाहिँ देखेको त्यो रामकृष्ण दाईको चार्मिङ होइन। अब अहिले आज त्यो घटना सुन्दाखेरि चाहिँ नि दुःख लाग्यो, निलम भाउजूप्रति एउटा आक्रोश भयो होइन। र रामकृष्ण ढकाल दाईले चाहिँ नि अब के भन्ने, एउटा ठुलो हड्डी निल्न खोज्या हो क्या होइन, म त हड्डी भन्छु, यो अन्तिम अवस्थामा यस्तो अवस्थामा आएर आफ्नो श्रीमानलाई सम्बन्ध विच्छेद गरेर छुट्टै बस्छु भनेर चाहिँ नि आफ्नो छोरी लिएर होइन सम्पत्ति के पनि लिँदा अब भयो लिँदा सम्पत्ति सबै सिधाइसकेको छ, सबै छैन सम्पत्ति। अब उता चाहिँ लालीगुराँस फाइनेन्सले खाइदिइसक्यो होइन, उता सबै चिज भएपछि यो ओह्रालो लागेको चाहिँ नि हरिणको चाल हो भनेर गीत गाउने रामकृष्ण ढकाल आफै र अहिले ओह्रालो लागेको बेलामा चाहिँ नि यसरी चटक्क श्रीमतीले छोड्नु चाहिँ नि त्यो श्रीमती निलम भाउजूले चाहिँ ठिक गर्नु भएन, धेरै नराम्रो भयो।
भनेको त्यो युगल गीत जुन गीत छ ओह्राली लागेको तपाईँले भन्नुभयो, यो गीत आजको दिनमा उनकै जीवनमाथि लागू भयो।
हो नि, हो नि, हेर्नु त, ओह्राली लागेको हरिणको चाल हो, बाँचुन्जेलसम्म पनि मरेकै हाल हो, छल गर्यो मायाले। आज मायाले त छल गर्यो नि, उहाँले प्रेम विवाह गर्नुभएको थियो होइन, र एउटा आफूभन्दा भनौँ न, हुन त रामकृष्ण ढकाल पनि एउटा नेपाली साङ्गीतिक आकाशमा एउटा छुट्टै एउटा उदयमान एउटा बेग्लै प्रकारको झकझक झकझक राजा साङ्गीतिक क्षेत्रको।
मेलोडीसँग त राजै भनिन्छ,
अब राजा राजा वावा रामकृष्ण वावा रामकृष्ण ढकाल, यतै रामकृष्ण ढकाल उतै रामकृष्ण ढकाल भन्ने बेला चाहिँ अँगालो मारेर बिहा गरिदिने होइन। अनि जब चाहिँ नि उसलाई चाहिँ अलिकति ऋण लाग्यो अथवा केही भयो अथवा उसका चाहिँ नि भनौँ न अलिकति त्यो ऊ भइसकेपछि श्रीमतीको त धर्म त्यो होइन नि, र श्रीमतीको दायित्व भने त्यो होइन नि। अनि चटक्क छोडेर चाहिँ नि ल म चाहिँ नि म केही पनि सम्पत्ति लिन्न, म सेपरेट बस्छु भनेर भन्नु चाहिँ नि मलाई ठिक लागेन। साथ दिनु पर्थ्यो क्या। श्रीमान श्रीमती एउटा रथका दुई पाङ्रा हुन्, श्रीमान श्रीमती सुख दुःखका सारथी हुन्। श्रीमती भनेको अथवा श्रीमान भनेको चाहिँ नि एउटा भनौँ न आदि अङ्ग हो होइन, एउटा चाहिँ नि अर्धाङ्गिनी भनेर भनिन्छ नि। त्यस्तो अवस्थामा चाहिँ नि आज त्यो समाचार बाहिर रहँदाखेरि चाहिँ साँच्चैको दुःख लागेको छ होइन। तर यस्तो हुन नहुने थियो, हुन नहुने भन्दाखेरि नि निलम भाउजूले गर्न नहुने कुरा हो,
यो समयमा साथ दिनु पर्थ्यो।
साथ दिनु पर्थ्यो, अन्तिम समयसम्म साथ दिनु पर्थ्यो, न यो समय न त्यो समय होइन। बले आगो मात्रै ताप्ने जस्तो भयो नि त यो होइन। भनेपछि यो चाहिँ एकदम एकदम दुःख लाग्यो क्या होइन। अब यो बेलामा भनौँ न बल्नुन्जेलसम्म चाहिँ तापिदिइरहने, जब निभ्न थालिसकेपछि चाहिँ नि त्यसलाई अझ जो फुकेर ठोसेर घोचेर बल्छ कि भनेर भन्नुपर्ने ठाउँमा उल्टो अब चाहिँ त्यसमा माथि पानी खत्याएर चाहिँ ल जा अब भनेर फालिदिएपछि त भोलि त के होला अवस्था, के हुनसक्छ? घरभित्रका कुनै एउटा घरायसी झगडा थियो होला त्यसलाई मिलाउन सकिन्थ्यो, घरभित्रका कुनै एउटा सानातिना चाहिँ मनमुटावहरू थियो होला त्यसलाई एउटा चाहिँ सल्टाउन सकिन्थ्यो होइन। सम्पत्ति घर अथवा केही त्यस्ता खालका कुराहरू थियो होला त्यसलाई जिन्दगीमा हामी दुईजना बाँचे भनेदेखि धेरै कमाउन सकिन्छ भन्न सकिन्थ्यो। रामकृष्ण ढकाल एउटा मेलोडी किङका आफै किङ हुन् होइन, उनलाई अझ पनि यसरी गरिबक्सियोस् हजुर, अझ पनि यसरी गर्नुपर्छ, यो गर्नुपर्छ, त्यसरी गर्नुपर्छ, म छु साथमा भनेर कति कति कस्ता कस्ता श्रीमतीहरू छन् अन्तिम अवस्थासम्म साथ दिइरहने। ती श्रीमतीहरूको चाहिँ नि अथवा ती श्रीमान श्रीमतीको जोडी देखेर त्यो भनौँ न सुख पर्दा नआत्तिने दुःख पर्दा नमात्तिने भन्ने खालको छ क्यारे, अथवा दुःख पर्दा नआत्तिने सुख पर्दा के अरे नहुने त्यस्ता खालका चाहिँ नि श्रीमान श्रीमतीको जोडी देखेर पनि उहाँहरूले अथवा निलम भाउजूले केही सोच्नुपर्ने अवस्था हो। तर यो अवस्थामा आएर यसरी चटक्कै छोडेर डिभाेर्स गरेर छोरी मसँग बस्छिन् र सम्पत्ति के पनि लिन्न भनेर भन्नुको चाहिँ पछाडि त यस्ता खालका यो समाचारले चाहिँ साँच्चीकै दुःखी बनायो। हामी म आफैलाई मात्रै होइन होला, धेरैलाई पनि दुःखी बनाएको छ, किनकि म आफै पनि त श्रीमतीबाट सेपरेट छु, मलाई जहिले पनि त्यही कुरा मात्रै गर्नु मन लाग्छ होइन। यस्तो अवस्थामा छोडेर जाने श्रीमती कति पाप लाग्ला, आत्मग्लानि हुँदैन होला होइन। एकपटक विगत सम्झिनु पऱ्यो, एकपटक त्यो बेलाका दिनहरू सम्झिनु पऱ्यो, एकपटक होइन त्यो भर्खर भर्खर चाहिँ बिहा गर्दाखेरिका चाहिँ हुन्छ म बिहा गर्छु हजुरसँग भनेका दिनहरू सम्झिनु पऱ्यो, र बिहा गर्दाखेरि चाहिँ बिहा गरेको चाहिँ हनिमुन मनाउन गएका दिनहरू सम्झिनु पऱ्यो। वा रामकृष्ण ढकाल भनेर चाहिँ रामकृष्ण ढकाल प्रत्येक मञ्चमा सम्मानित हुँदाखेरि त्यो एउटा चाहिँ उसको चाहिँ चाहँदा नचाहँदै पनि बजेका उसका हातका तालीहरू, मैले पनि ताली बजाएको थिएँ यार, आज आएर गाली किन गरिरहेको छु मैले भन्ने खालको कुराहरू सम्झिनु पऱ्यो नि त होइन। भनेपछि यो आजको दिनमा आएर यो अवस्था हुन त थियो यस्तो यस्तो कुराहरू पहिला पनि यत्रतत्र बजारमा फाटाफुट्टा आउने कुराहरू थियो, तर आज यता बबरमहलको काठमाडौँ जिल्ला अदालतमै आधिकारिक रूपमा सम्बन्ध विच्छेद भयो र श्रीमतीसँग चाहिँ नि छोरी रहने भन्ने खालको कुराहरू र सम्पत्ति चाहिँ के पनि नलिकन छुट्टिने भन्ने जुन न्युज बाहिर आयो, दुःख लागेको छ। यो हुन नहुने कुरा हो।
जस्तो तपाईँको यो कुरा हेरुन्जेल श्रीमतीले सम्पत्ति नभएपछि वा सम्पत्ति हुन्जेलसम्म चाहिँ सँगै बसिन्, त्यसपछि चाहिँ सम्पत्ति रित्तिएपछि अब रामकृष्ण ढकालसँग केही छैन भनेपछि चाहिँ टाढिन् भन्न खोज्नु भएको हो।
100%
कारण सम्पत्ति नै।
सम्पत्ति त हो त, के त अरू के हुनसक्छ होइन, के हुनसक्छ होला। रामकृष्ण ढकाल अब भनौँ न थोर बहुत अलिकति के अरे मदिरापान गर्ने व्यक्ति हुन् भनेर पनि बाहिर कतैतिर समाचारतिर सुनिन्थ्यो। त्यो कुरालाई धेरै ठुलो इस्यु बनाउनु पर्ने जस्तो आवश्यकता थिएन होइन, किनकि सम्बन्धको कुरा हो। भोलि निलम ढकालै भन्छु म होइन, भोलि हाम्रो निलम भाउजूलाई बाहिरतिर गएर कसैले सोध्यो भनेदेखि को त तपाईँ को भनेदेखि रामकृष्ण ढकालको स्वास्नीले भनेर चिन्छ। उहाँ को भनेपछि रामकृष्ण ढकालको श्रीमती होइन। र रामकृष्ण ढकाललाई कसरी चिन्छन् भनेर भन्दाखेरि उहाँ हाम्रो निलम ढकालको चाहिँ श्रीमान हो भनेर नै चिन्छन् होइन। भोलि कागजी रूपमा एउटा कागजमा लेखेर चाहिँ एउटा चाहिँ ल तर म छुट्टै बस्यौँ भनेर हुन्छ। त्यो त्यत्रो वर्षौँसम्म बसेको त्यो सम्बन्ध, त्यत्रो वर्षौँसम्म चाहिँ एउटा बिताएका दुःख सुखका पल, त्यत्रो वर्षौँसम्म चाहिँ नि एउटा चाहिँ के अरे चाहिँ भोगेको त्यो एउटा काल चाहिँ एउटा सार्थक सत्य इतिहास होइन, दुःखमा साथ दिनुभयो होला, सुखमा साथ दिनुभयो होला, के भयो होला होइन, भित्र चाहिँ एउटा चाहिँ त्यो रमाइलोका क्षणहरू कति भयो होला, त्यो सानै छोरी जन्मिँदाखेरिका क्षणहरू, बाहिर विदेश विदेशतिर घुम्दाखेरिका क्षणहरू होइन, एउटा घरमाइती गर्दाखेरिका क्षणहरू, त्यो चिजहरूलाई पनि बिर्सेर पैसा सिद्धियो, अब सम्पत्ति छैन, यो टाग हो, रित्यो, अब मान्छेले गर्न पनि छोड्यो, पुस्न पनि छोडे भनेर चाहिँ नि, किनकि त्यो एउटा हुन्छ नि, त्यो यो अवस्थामा आएर छोड्नु होला जस्तो चाहिँ लागेको थिएन। दुःख सुखमा साथ दिनुपर्छ, नारी सहनशीलता हुन्छन् भनेर भन्थे, सहनशीलताको चाहिँ एउटा चाहिँ पराकाष्ठा, नारी भने यस्तो पनि हुन्छन् भनेर देखाइदिनु भएको छ आज होइन। त्यो चाहिँ मलाई दुःख लागेको हो होइन, यो गर्नु हुन थिएन होइन। यो पनि एउटा चाहिँ एउटा हेपा प्रवृत्ति पनि भयो श्रीमानलाई, सम्हाल्न सकिन्छ, सुधार्न सकिन्छ, सम्झाउन सकिन्छ होइन, एउटा सही मार्गमा ल्याउन सकिन्छ, अथवा चाहिँ घर व्यवहारका चाहिँ धेरै कुराहरू चाहिँ हामी सँगै मिलेर गरौँ भन्न सकिन्छ। राणाकी छोरी हो क्यारे उहाँ त होइन। मलाई त त्यही बेलामा चाहिँ साँच्चीकै आज तपाईँले यो कुरो मलाई भनेर भन्दाखेरि बिहा गर्ने बेलामा चाहिँ नि रामकृष्ण ढकालले फलानु एउटा राणा खानदानकी छोरीसँग बिहा गर्न लाग्यो भनेपछि त्यही बेलामा शङ्का लागेको थियो मलाई त, त्यही बेलामा साँच्ची हो, मैले ढाँटे होइन होइन। किनकि कुनै दिन यो घटनाले किन हुन्छ नि आफूभन्दा चाहिँ एउटा हुन्छ नि एउटा चाहिँ सबै मान प्रतिष्ठा सबैमा एउटा चाहिँ एउटा उच्च केटीलाई उहाँले बिहा गरे हो होइन। र उहाँले चाहिँ पनि अब चाहिँ त्यसरी एउटा आफूभन्दा भनौँ न एउटा गायक भनेर नै बिहा गर्नुभएको हो। एउटा रामकृष्ण ढकाल त्यही गीतमा के अरे चाहिँ चितवन नारायण घाटको चाहिँ के अरे काठमाडौँ नारायण घाटको चाहिँ गाडीमा गीत गाएर हिँड्ने नारायण के अरे रामकृष्ण ढकाललाई बिहा गर्नु भएन नि त उहाँले। उहाँ त नाम, प्रेम, इज्जत, प्रतिष्ठा, पैसा, शान, शौकत होइन सबै चिज भइसकेको रामकृष्ण ढकाललाई उहाँले के अरे चाहिँ अपनाउनु भएको हो नि त।
अझै इन्डियाको लता मङ्गेशकरसँग गीत गाउने रामकृष्ण ढकाल।
अनि उहाँको त एउटा बेग्लै छ नि, पहिचानै बेग्लै छ। नेपाली पार्श्व सङ्गीत भन्छ क्या अरे, यो चाहिँ यो यसरी चाहिँ गीत गाउने गायकहरूको मात्र एउटा किङै भनेर पनि चिनिन्छ नि उहाँलाई होइन। उहाँका गीतहरू त्यत्तिकै उहाँले गीत छानेर गाउनुहुन्थ्यो। कुनै समय मैले देख्थेँ रामकृष्ण ढकाललाई एक एक महिना दुई दुई महिनामा भनौँ न उहाँ गाडीको शौकिन व्यक्ति हो होइन। उहाँ चाहिँ एउटा भनौँ न एउटा नयाँ नयाँ गाडीहरू होइन एउटा फेरेर हिँड्ने होइन, एउटा हुन्छ नि एउटा त्यो सोख पनि थियो होला मान्छेलाई होइन, हुन्छ। त्यो तरिकाको व्यक्तिलाई चाहिँ नि हुन्छ नि एउटा आज चाहिँ नि आएर यस्तो चाहिँ घटना चाहिँ नि सुन्दाखेरि मलाई चाहिँ दुःख लाग्यो होइन। र रामकृष्ण दाईलाई मैले भन्न खोजेको कुरा चाहिँ नि के पनि हो भनेदेखि यसमा चाहिँ उहाँलाई त मैले सन्देश अथवा शुभकामना अथवा दुःखका कुराहरू त्यो दिने औकात, त्यो बेलामा उहाँले सफलता हुँदाखेरि शुभकामना छ भनेर भन्ने औकात, उहाँलाई दुःख पर्दाखेरि दाइ हामीलाई एकदम दुःख लाग्यो भन्ने औकात त छैन ममा, साँच्चीकै छैन। म आफै पनि पीडित व्यक्ति हो होइन, श्रीमतीबाट सेपरेट भएर बसेको पनि म पनि 13 वर्ष 14 वर्ष भइसक्यो होइन। तर चाहिँ कस्तो भनेदेखि यो चाहिँ के अरे चाहिँ त्यो कुरामा फेरि मैले यसरी यो ठिक भएन, यो यस्तो भयो, चित्त दुख्यो भएन भन्दाखेरि चाहिँ नि रामकृष्ण दाईको चाहिँ मनमा भनौँ न अलिकति ए यसले मलाई सेम्पथी दियो कि क्या हो, यसले मलाई बिचरा भनेको क्या हो भने जस्तो लाग्ला। तर छोरो मान्छे हो होइन, छोरो मान्छे भएपछि यस्ता हन्डर ठक्कर बाधा अडचन यस्ता खालका चाहिँ नि आरोह अवरोहहरू त भोगि नै रहनुपर्छ। उहाँकै गीतहरूमा धेरै छन् होइन, ढिलैमा उम्रिने
त्यति मात्रै होइन, हाम्रो यो कुराकानीको अर्को उद्देश्य चाहिँ तपाईँले पनि यस्तो समस्या भोग्नु भएको छ र त्यो भोगाइले जो उहाँहरू दुईजनाको छोरी हुनुहुन्छ त्यो सन्तान अब आमासँग हुर्किने, शिक्षा स्वास्थ्य अन्य कुराकानी चाहिँ हुर्काई खर्च चाहिँ दुवैजनाले बेहोर्ने भन्ने जुन कुरा छ, अब त्यो सन्तानमा के कस्तो असर पर्छन् बुवाको, अब उनले साँझ बिहान मुख देख्न पाउँछन् कि पाउँदैनन्, कस्तो छ यो सन्तानमा चाहिँ कस्तो असर पर्छ भन्ने पनि जान्ने त हो नि।
धेरै ठुलो असर पर्छ नि, धेरै ठुलो असर पर्छ नि। मैले भोगेको कुरो, मेरो पनि छोरी छ होइन,
आमा बुवा दुवै साथमा नहुँदा।
को छोरी र आमासँग मात्रै हुँदाखेरिको छोरी, बुवासँग मात्रै हुँदाखेरिको छोरी, अथवा बाउ र आमाबाट पर बसेर एक्लै हुँदाखेरिको छोरी सन्तान फरक पर्छ नि होइन। कति माया हुन्छ त्यो जन्म दिने बाउलाई छोरीको। नजिक हुँदाखेरि चाहिँ भनौँ न छोरी के खाइस्, के गरिस्, कसो गरिस् भन्ने पनि सकिन्थेन होला, किनकि नजिकै छँदैछ, भोलि हेरौँला, पर्सि हेरौँला, यो किनिदिउँला, म आफ्नो काममा छु हुन्छ नि। तर अब परै बसेर चाहिँ नि भनौँ न यो त्यो एउटा छोरीलाई एउटा त्यो सानो एउटा युवा मानसिकतामा धेरै असर पनि पर्छ होइन। यस्तो नगरिदिइहाले भए हुने, अब बस्ने वातावरण किन भएन, के भएन, त्यो त अब अझ पनि अब भर्खरै आएको समाचार छ होइन।
जस्तो तपाईँ सुनेअनुसार चाहिँ योभन्दा अगाडि के कस्ता चाहिँ थिए उहाँहरू बिचका खटपट? तपाईँले एउटा त कुरा गरिसक्नुभयो सम्पत्तिको, अन्य केही पनि समस्या थियो अथवा रामकृष्ण ढकाल आफैमा केही समस्या थियो कि?
होइन, मैले सुनेको समस्या, अब देखेको पनि एक दुई ठाउँमा देखेका समस्याहरू चाहिँ त्यही उहाँको अलिकति मदिरा होइन। म आफू पनि रक्सी खाँदिनँ थिएँ त्यो बेलामा। वान्स अपन टाइम I'm chronic alcoholic. Ramkrishna ढकालले के खान्थ्यो होला नि त, त्योभन्दा बढ्दा खाएर बाटोमा सुतेको व्यक्ति हुँ म होइन। बाटोमा बसेर मागेर खाएको व्यक्ति म। रामकृष्ण ढकाल मागेर पनि खानुपर्ने अवस्था भएको छैनन्, भोलि पनि हुँदैनन्। उनीमा एउटा गड गिफ्टेड एउटा प्रतिभा छ होइन। भोलि आफ्नो कला, आफ्नो गला बेचेर पनि उनी एउटा फेरि पनि करोडौँमा हिँड्न सक्ने एउटा चाहिँ सामर्थ्यवान व्यक्ति हुन् उनी होइन। अब त्यो बेलामा भनौँ न एउटा नसोचिकन आफूभन्दा हायर स्ट्यान्डर्डको चाहिँ केटीलाई अँगालेर चाहिँ बिहा गर्नु नै उनको गल्ती हो, म त त्यसरी देख्छु त्यही बेलामा होइन। त्यो बेलामा फेरि उहाँ सबै सम्पन्न भइसक्नु भएको थियो होइन। सम्पन्न भएपछि अब यतिसम्म स्ट्यान्डर्डको केटीलाई म मेन्टेन गर्न सक्छु, यो खानदानलाई म एउटा चाहिँ एउटा स्वीकारेर अँगाल्न सक्छु भन्ने चाहिँ पनि सोच आयो होला होइन।
आफ्नो एउटा समाजमा आफ्नो एउटा प्रतिष्ठा, मान, नामदेखि सम्पत्ति सबै कमाइसक्नु भएको थियो।
सबै कमाइसक्नु भएको थियो नि। अब बिचमा सानातिना हुने गएपछि त भन्छन् नि, भन्दैनन् ए त के थिएछ भने ठुलो गायक भयो त के धार्न जस्तो अस्ति त्यही के अरे त्यो चितवनतिरको गाडीमा 20 रुपियाँमा पैसा मागेर गीत गयो हेर्नुहोस् भनेर कतिपय भन्नुभयो होला। यस्ता कुराहरूले रामकृष्ण दाइलाई कति पिन्च पऱ्यो होला होइन। अनि फेरि एकैछिनपछि होइन टक्क अँगाल मारेर होइन मैले अलिकति आवेगमा आएर भनिदिए भनेर भन्नु पनि भयो होला होइन। तर जहिले पनि म चाहिँ के भन्छु भनेदेखि यदि छोरा मान्छेले बिहा गर्नु पऱ्यो भनेदेखि छोरी मान्छे केटी चाहिँ नि जहिले पनि क्या मैले भोगेको कुरा भएर हो कि किन हो, आफूभन्दा सम्पत्तिमा पनि अलिकति कम, उमेरमा पनि अलिकति कम, पढाइमा पनि अलिकति कम होइन, एउटा मान प्रतिष्ठा इज्जतमा पनि अलिकति कम नै एउटा छोरी हेरेर बिहा गर्नुपर्छ। होइन भनेदेखि त्यो हाम्रो भाउजूले देखाएको औकात देखाउँछन् नि साँच्चीकै हो। म त पीडित 14 वर्ष भयो, म पनि के अरे त्यही श्रीमतीबाट पर छु, यति माया हुन्छ श्रीमतीको होइन। अब हाम्रो कुरा कसले सुन्नुहोस् है, यो निवेदन पनि सेम मेरो केस, यो निवेदन पनि हाम्रो के अरे
निलम शाहले दिएपछि ढकाल,
शाह होइन ढकाल, कसरी शाह, यसलाई शाह भन्न मिल्छ? उहाँले त्यो कागजमा लेखेर सही गरेर आजदेखि तसँग बस्दिनु भनेर हुन्छ? रामकृष्ण ढकालले बस्न चाहेको थियो कि थिएन? छोरी मैसँग बसोस् भन्ने उसले चाहेको थिएन, कि चाहिँ चाहिँदैन।
भलै त्यसमा उहाँलाई त शाह नै भन्नुपर्छ किनकि शाह घरमा जन्मिन् उनले, शाहभन्दा त्यो थरमा हामी नजाउँ, तर
र यस्ता शाह शाह थरका पनि नि सान देखाउने हो भनेदेखि नि एउटा उदयमान गायक, केही गर्न सक्ने गायक, केही एउटा चाहिँ प्रतिभा भएको केटो होइन, एउटा त्यो सङ्घर्षदेखि एउटा चितवन नारायणघाट गर्दै देशमा चाहिँ एउटा काम गर्दै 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 एउटा स्ट्रगल गर्दै गर्दै यो फेजमा पुगेको केटो होइन, आज आएर चाहिँ यसरी फ्ल्याट चाहिँ साथ छोडिदिनु पाप हो क्या, त्यो महापाप हो होइन, साँच्चीकै महापाप हो त्यो। त्यसो गर्नु हुँदैन उहाँले। म शाहकै छोरी, म योकै छोरी, म राणाकी छोरी, म के अरे यो छोरी, मेरो चाहिँ के अरे त्यो शाखा सन्तान फलानु भनेर चाहिँ उहाँले पटक पटक चाहिँ उहाँलाई चाहिँ त्यो के अरे त्यो दिइरहनु भयो होला, टर्चर दिनुभयो होला, यो गर्नुभयो होला। अनि भनौँ न धन सम्पत्ति थिएनन् उहाँका, उहाँसँग आफैमा त्यत्रो चाहिँ त्यो प्रतिभा, एउटा श्रीमान श्रीमती बिहा गरिसकेपछि त चाहे त्यो तल्लो लेभलकै व्यक्ति होस् चाहे त्यो माथिल्लो लेभलकै व्यक्ति होस्, अर्धाङ्गिनी हो यार, आधा अङ्ग होइन, उसको उसलाई उसको उसलाई भनेर एउटा चाहिँ त्यो दुःख सुख साटेर साँचेर अगाडि बढ्नुपर्ने ठाउँमा अब यहाँ आएर यो अवस्थामा आएर चाहिँ नि यसरी चाहिँ ल तँसँग म बस्दिनँ, तेरो सम्पत्ति पनि चाहिँदैन, छोरी चाहिँ नि मसँग बस्छिन् भनेर चाहिँ त्यसरी सेपरेट हुनुमा कति पीडा भयो होला रामकृष्ण ढकाललाई। यो दिन सोचेको थिएन होला त उहाँले।
यही कुरालाई जोड्दै तपाईँको आफ्नो व्यक्तिगत जीवनसँग पनि म जोडिन चाहन्छु। पुरुषलाई कतिको पीडा हुन्छ, हाम्रो समाजले भन्छ पुरुष रुनु हुँदैन, आँसु झार्नु हुँदैन।
यस्तो समयमा पुरुषलाई कस्तो पीडा हुन्छ?
धेरै पीडा हुन्छ सर, असाध्यै पीडा हुन्छ, असाध्यै पीडा हुन्छ। त्यो बेलाको दिन सम्झेँ मैले पनि। हेर्नुहोस्, अब श्रीमतीले गएर कतैतिर अदालतमा मुद्दा हालिन् भनेदेखि तुरुन्तै लाग्छ र श्रीमानको आधा अंश होइन, उसले कहाँ कहाँ के के कमाउँछिन् ती सबै चिजहरू र तुरुन्तै त्यो आधा अंशसहित सम्बन्ध विच्छेद गर्ने भनेर आदेश दिन्छ अदालतले। हेर्नुहोस् है, मैले पनि मेरो श्रीमतीले मलाई डिभाेर्स ल भनेर कागज चाहिँ उ गर्न त्यो ललितपुर जिल्ला अदालतमा जाँदाखेरि पनि मैले न्यायाधीशहरूलाई होइन, म त्यहाँ गएर सही गर्न गइनँ कहिले पनि, किनकि कागजीमा गरेका डिभाेर्स भने त्यस्ता त्यो मनदेखि नै चाहिँ के अरे त्याग्न सक्नुपर्छ। भोलिका दिनमा समाजले के देख्छ, म को भनेपछि फलानाको बुढो, त्यो को भनेपछि फलानाको श्रीमती भन्ने त्यो त एउटा चाहिँ एउटा बिहा गरेर गइसकेपछि त्यो त एउटा छाप भइसक्यो, त्यसलाई मेट्न सकिँदैन नि होइन।
श्रीमान फलानुको बुवा।
यसलाई विच्छेद गर्न सके पो सक्या त होइन। भनेपछि त्यो चाहिँ नि काम रहिरहने कागजमा चाहिँ नि सही गरेर चाहिँ ल आजदेखि तरमा बाटो फरक भनेर चाहिँ नि भन्नुमा कुनै औकात कुनै औचित्य चाहिँ रहँदैन। तर एउटा श्रीमानलाई चाहिँ कस्तो छ भनेदेखि हजुरको श्रीमानलाई श्रीमतीसँगै बस्नुपर्छ। हेर्नुहोस् है, श्रीमानलाई त्यही श्रीमतीसँग जीवनको अन्तिम क्षणसम्म बिताउने रहर छ। त्यही छोरीसँगै एउटा छोरी र श्रीमतीसँगै के अरे त्यो श्रीमानलाई आफ्नो जीवनको दुःख सुख जे छ जसो छ दुःख गरेर म यिनीहरूसँगै बस्छु भन्ने इच्छा श्रीमानलाई छ। एउटा लाचार भएर ठिकै छ, उनको इच्छा त्यही भयो, उनी मैले जीवनमा गल्ती गरेँ होला, मबाट के कुरा चित्त बुझेन होला, त्यही भएर उनी मसँग सेपरेट बस्न चाहिन्, ठिकै छ भनेर भन्नु बाहेक अरू केही विकल्प हुँदैन। मैले त केसम्म पनि भनेँ भनेदेखि पाउनु मात्रै जीवन होइन, पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो र जीवन भनेको सेक्रिफाइस पनि हो भन्ने एउटा चाहिँ त्याग छ नि, सेक्रिफाइस, त्यो पनि एउटा जीवन हो होइन। मैले एउटा जीवनमा एउटा जीवनको एउटा मुटु एउटा पाटो होइन लाई अलिकति पर राखेर मैले आफ्नो जीवनलाई चाहिँ नि अब के अरे अगाडि बढाउनु पर्छ भन्ने सोचेँ र चित्त बुझाएँ। र रामकृष्ण दाईको पनि त्यही सोच आयो होला होइन, उहाँले पनि त्यही मनमा त्यही भयो होला।
जस्तो सबै विनयजङ बस्नेत हुँदैनन् र त्यति दह्रो भएर उभिन सक्दैनन्। यसमा रामकृष्ण ढकाल लगायत यस्तो घटनाहरू त यो एउटा उदाहरणीय हो। तपाईँ आफै हुनुहुन्छ, धेरै दर्शकहरू हुनुहुन्छ, समाजमा धेरै घटनाहरू छन्।
छन् समाजमा
पुरुष कसरी सम्हालिने यहाँ वा महिला पनि दुवैजना कसरी सम्हालिनुपर्छ यहाँ?
महिलालाई त गाह्रै छैन नि, महिला प्रधान देश, भोलि महिलाको अधिकार, महिलालाई न्याय, महिलालाई चाहिँ यो भनौँ न भनेर भन्दा भन्दा पुरुषहरूले अधिकार बाँकी ठाउँ खै भनेर खोज्न पर्ने अवस्था आउँछ क्या। त्यो हाम्रो अधिकार खै त? ल भन्नुहोस् न, मैले तपाईँसँग खोजेँ, ल मलाई मेरो श्रीमतीसँग बस्न रहर छ, अब मैले त्यो निवेदन लेखेर म फलानु फलानु मेरो श्रीमतीले मसँग डिभाेर्स मागिन्, हाम्रो चाहिँ अब डिभाेर्स हुनेवाला छ, म चाहिँ त्यही श्रीमतीसँग बस्न चाहन्छु, त्यही छोरीसँग म बरु आफ्नै एउटा म एका घरमा चाहिँ नि सम्बन्ध विच्छेद नगरिकन मलाई त्यही श्रीमती चाहियो बाबा, म त्यही श्रीमतीसँग बस्छु भनेर चाहिँ निवेदन दिँदैन कहाँ त मैले अब कहाँ त रामकृष्ण ढकालले कहाँ गएर निवेदन हाल्न जाने, कहाँ गएर उजुरी हाल्न जाने, उहाँको कुरा कसले सुन्ने, मेरो कुरा कसले सुन्ने नि, हामी जस्ता अरू लाखौँ व्यक्तिहरू छन्, उहाँको कुरा कसले सुन्ने नि। अनि यहाँ महिलाको अधिकार रे, महिलाको बोली रे, महिलाकोले भने हुन्छ रे, मैले सबै महिला जस्ता हुँदैन, महिला पृथ्वी हुन्, महिला काली हुन्, महिला माता हुन् होइन। एउटा श्रीमती भनेको साथी पनि हो, श्रीमती भनेको आमा पनि हो, श्रीमती भनेको सबै चिज हो होइन। तर यस्ता खालका श्रीमतीहरू धेरै छन् समाजमा, जुन रवि रुवालीको चितवनमा घटना भयो त्यस्ता खालका श्रीमती। आज रामकृष्ण ढकालको चाहिँ नि के अरे सम्बन्ध विच्छेद भयो, उहाँका जस्ता श्रीमतीहरू होइन। अब मेरो श्रीमती कमला होइन, उहाँ पनि अब भनौँ न विगत 14 वर्षदेखि हामी भनौँ न कतिपटक मैले लिन गएँ, कतिपटक उ गर्न गएँ, मेरो जीवनमा मैले कति गल्ती गरेँ होला, मैले त मेरो गल्ती स्वीकारेको छु होइन। हो, मैले मबाट गल्ती भयो, मैले एउटा गर्नुपर्ने एउटा श्रीमतीलाई दिनुपर्ने जतिको इज्जत दिनँ, केही कुराहरू गरिनँ, मैले त्यो गर्न सकिनँ, भनौँ न अब उसको मायालाई मैले बुझिनँ भन्ने खालका कुराहरू मैले त्यो आफ्नो ठाउँमा त छ होइन। तर श्रीमतीलाई छोडेर अथवा श्रीमानलाई छोडेर चाहिँ नि श्रीमानलाई नै त्यागेर बस्नु चाहिँ नि त्यो नैतिकता होइन क्या, त्यो मानवता होइन क्या, त्यो धर्म होइन क्या, होइन क्या। सम्बन्ध विच्छेद गरेर बस्नु भनेको त्यो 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 चाहिँ नि त्यो अब के भन्ने अब होइन। अहिले त उहाँको केसमा त प्रश्न देखियो नि त, आगो बलिरहेको छ ताप्दिरहने होइन? आगो निभ्यो, अरूले पनि गर्न छोड्यो। रामकृष्ण ढकाललाई गर्न छोडेको श्रीमतीको कारणले पनि हो कि? रामकृष्ण ढकाल आज जुन अवस्थामा आए होइन, लालीगुराँस फाइनेन्सले हेर्नुहोस् त घर खत्तम बनाइदियो, जगजाहेर कुरा छ, सबै के अरे बित्यो, सबै सम्पत्ति सिद्धियो होइन।
पुरै सम्पत्ति सकियो।
त्यो सबै हुनुमा निलम भाउजूको पनि त त्यहाँ दोष छ कि गल्ती छ कि? अनि आफ्नो गल्ती देख्दै नदेख्ने, मैले पृथ्वी भएर सहिदिएको थिएँ, मैले यस्तो गरिदिएको थिएँ, मैले उस्तो गरिदिएको थिएँ, मैले आजको दिनसम्म सकै हो श्रीमान होइन, यो भएको श्रीमान, त्यो भएको श्रीमान, यस्तो श्रीमान, उस्तो श्रीमान चाहिँ भन्ने होइन। अनि त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, अब त आफ्नो गरी खा, म आफ्नो गरी खा भनेर यो अवस्थामा आएर चाहिँ हुन त रामकृष्ण ढकाल आफै सक्षम हुन है। अहिले पनि त्यस्ता खालका राणा खानदानका जस्ता अर्को चाहिँ नि डबल सम्पत्ति जायदाद कमाउने सक्ने हैसियत र औकात अनि त्यो खालको खुबी रामकृष्ण ढकालमा साँच्चीकै छ।
हो।
आत्तिनुपर्ने अवस्था काहीँ पनि छैन होइन। तैपनि त्यसरी छोडेर जाने, त्यसरी सम्बन्धै विच्छेद गरेर चाहिँ एउटा भनौँ न चाहिँ, किनकि एकपटक सोच्नु पऱ्यो क्या हाम्रो के अरे चाहिँ उहाँको श्रीमती के अरे निलम भाउजूले पनि आजको दिनसम्म आइपुग्नुमा मेरो गल्ती के के छ, उहाँले आफ्नो गल्ती मात्रै केलाइदिए पुग्छ, मेरो दोष के के छन् होइन।
निलम।
आजको दिनसम्म आइपुग्नुमा, आजको यो सम्बन्ध विच्छेद हुनुसम्म आइपुग्नुमा होइन, सहकारीले घर खाइदियो, सम्पत्ति खाइदियो होइन, र एउटा बेग्लै प्रकारको जग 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 भइरहेका रामकृष्ण ढकाल पछिल्लो समयमा गीत पनि धेरै कमहरू आउन थाले होइन, के अरे गीती सङ्ग्रहहरू पनि धेरै कम आउन थाले, देश विदेशमा गीत गाउन जानुहुन्थ्यो त्यो पनि कम कम भइरहेको छन् हामीलाई जहाँसम्म थाहा भए अनुसार होइन। त्यो हुनुमा मेरो पनि दायित्व थियो कि मेरो पहिले धेरै धेरै मेरो श्रीमानले धेरै रक्सी खानुमा श्रीमतीको धेरै ठुलो भूमिका हुन्छ। हेर्नुहोस्, एउटा श्रीमानलाई दुर्व्यसनी बनाउनुमा श्रीमतीको धेरै ठुलो हात हुन्छ, धेरै ठुलो हात हुन्छ। सबभन्दा पहिलो स्टेप नै, किनकि म पनि उपचारमा बसेको व्यक्ति हुँ होइन, एउटा जाँड रक्सीको चाहिँ लतबाट त्यो कुलतबाट उम्किएर आज फेरि नयाँ जीवन एउटा आत्मविश्वासको साथ भनौँ न अगाडि बढिरहेको छु होइन। तर हामीले पनि सुनेको कुरा हो र मैले पनि त्यो एक दुई ठाउँमा देखेकै हो होइन। उहाँ पनि अलिकति एउटा चाहिँ अलिकति मापसे भनौँ न एउटा के अरे मदिराको चाहिँ शौकिन हो उहाँ। उहाँ जडाया भन्दा चाहिँ मिल्दैन, रामकृष्ण ढकाललाई जडाया भन्छ यदि कसैले भनेदेखि त्यो चाहिँ म मान्दिनँ, उहाँ मदिराको शौकिन भन्छु क्या म होइन। उहाँ अब त्यही हो, त्यही अनुसारको ल, त्यही अनुसारको ठाउँ होइन, एउटा लोकल भत्ती पसलमा 20 रुपियाँ रक्सी मागेर कसरी खाने जडायो, रक्सीले नै उसलाई चलाइरहेको छ त्यो जडायो। उहाँ चाहिँ एउटा रक्सीको शौकिन होइन, किनकि साथीभाइ त्यही सङ्गत त्यही अनुसारले खानुहुन्थ्यो होला होइन। तर एउटा के अरे चाहिँ नि मदिरा त उहाँले पिउनु हो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर कस्तो भनेदेखि त्यो चाहिँ नि भनौँ न एउटा रामकृष्ण ढकाल चाहिँ नि यो ठाउँसम्म पुग्नु, त्यो लेभलसम्म पुग्नु, त्यो अवस्थासम्म आइपुग्नुमा श्रीमतीको पनि धेरै उहाँले पनि विचार गर्नुपर्छ न मेरो पनि कमजोरी थियो कि, मेरो पनि गल्ती थियो कि, आजको दिनसम्म आइपुग्नुमा मेरो कमजोरीहरू के के त, म 32 लक्षणले युक्त, म 33 लक्षणले युक्त, मैले के पनि गल्ती गरेको छैन, सबै यही मेरो पहिले मात्रै गल्ती गर्यो भनेर चाहिँ नि त्यो पहिला मात्रै दोष देखाएर, पहिला मात्रै दोष देखाएर, पहिला मात्रै दोष, मैले यो सहेको थिएँ, मैले यस्तो सहेको थिएँ, मैले यति भोगेको थिएँ, मैले यस्तो गरेको थिएँ, मैले यो गरेको थिएँ, मैले यस्तो थियो, यो थियो, यो थियो, म चाहिँ नि यतापट्टि नै सबै चाहिँ नि म ठिक थिएँ हजुर, के अरे श्रीमान मेरो पोइ खत्तम थियो, त्यही भएर मलाई ऊबाट बस्न मन लागेन र सम्बन्ध विच्छेद गराइपाउँ भनेर चाहिँ त्यो सम्बन्ध विच्छेद गराउने श्रीमतीहरूले एकपटक विचार गर्नुपर्छ, सोच्नुपर्छ होइन, मेरो गल्ती चाहिँ के थियो त, मैले पनि मेरो श्रीमानलाई श्रीमानको ठाउँमा राख्न सकिनँ, मैले पनि मेरो श्रीमानलाई जतिको चाहिँ के अरे त्यो दिनुपर्ने भर आधारहरू दिन सकिनँ, म कतिको हाइफाई थिएँ, म कतिको डिमान्डेबल थिएँ, म कतिको खर्चालो थिएँ, म कतिको माइतीको धाक लाउँथेँ होइन, म कतिको चाहिँ नि म फलानु खानदानमा जन्मेको कि मेरो बाउ फलानु, मेरो आमा फलानु, म यो ठाउँमा हुर्केँ कि म सहरिया परिवेशमा हुर्केँ कि होइन, त जस्तो चाहिँ खाते हो र, त जस्तो केही नभएको मान्छे हो र, त जस्तो केही उ भएको हो, त जस्तो ट्वाके हो र, त जस्तो ट्यापे हो र, त जस्तो हो र भनेर चाहिँ नि त्यो पहिल्यै पटक पटक चाहिँ नि मनमा गिल्टी फिल हुने गरी, मनमा चाहिँ एउटा चाहिँ चोट पर्ने गरी, मनमा छाप पर्ने गरी त जस्तो खाते हो र भनेर चाहिँ नि भनौँ न त्यो चाहिँ भनिरहने। जसरी चाहिँ रवि रुवालीको श्रीमतीले चाहिँ नि उहाँलाई खाते भन्ने शब्द भनिदिँदाखेरि उहाँको चाहिँ भनौँ न अन्तिममा उहाँले सहन सक्नु भएन भने जस्तो त्यस्ता यस्ता शब्दहरूले एउटा श्रीमानलाई एउटा डिमोरलाइज बनाउँछ नि, त्यो डिमोरलाइज हुने शब्दहरू हो। म हजुर मैले त के पनि भने होइन, त्यो बेला रिसको आवेगमा भनिदिएको सजिलो छ नि त होइन। श्रीमतीले चाह्यो भने केही छैन झट्ट अँगालो मार्दैछन्, बाबा नरिसाइसो न, त्यस्तो होइन नि त, कहाँ हुन्छ हामी त है बाबा भनिदिएको छ। श्रीमानको मन छ्या छ्या भइसकेको हुन्छ, मुटु चिरा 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 परिसकेको हुन्छ होइन। मैले भोगेको कुरा यो।
यति कुरा गरुन्जेल रामकृष्ण ढकालका देश विदेशमा करोडौँ, सयौँ, हजारौँ, लाखौँ फ्यानहरू छन्।
छन्।
उनीहरूलाई त एक किसिमको निलम शाह तपाईँ ढकाल अनुसार धेरै अन्याय भयो भन्ने पनि होला। के रामकृष्ण ढकालमा गल्ती कमजोरीहरू नै थिएनन् भन्ने त होइन नि?
होइन, मैले भनिहालेँ नि, उहाँको अलिकति मदिरा सेवन गर्ने थियो होइन, मान्छे शालीन नै व्यक्ति हो होइन। मैले चिनेको रामकृष्ण ढकाल, मैले देखेको रामकृष्ण ढकाल त्यो ए गजब हुनुपर्ने, त्यो गर्नुपर्ने त्यस्तो खालको व्यक्ति होइन। शौखिन चाहिँ हुनुहुन्थ्यो होइन, अलिकति भनौँ न त्यो जो पनि हुन्छ होइन।
जस्तो यसैमा म तपाईँकै भोगाइ पनि जोड्छु।
आफ्नो
यी घटना घटिसकेपछि अब पुरुषले समाजमा, साथीभाइमा, घर परिवारमा के कस्ता किसिमका शब्दहरू सुन्नुपर्छ?
यो घटनापछि
यी घटना घटिसकेपछि, यो घटना घटिसकेपछि, श्रीमान श्रीमती अलग भइसकेपछि चाहिँ साथीभाइको सर्कलमा होस्, समाजमा होस्, परिवारमा होस् अथवा छोराछोरीबाटै किन नहोस्, कस्ता शब्दहरू सुन्नुपर्छ?
अरे त्यो त परापूर्व भगवान्कै कालदेखि नै सुन्दै आएको कुराहरू है, त्यो लेखिएका छन् नि। के अरे चाहिँ नि
यसैमा हामी तपाईँको अनुभव पनि सुन्छौँ।
सीतालाई चाहिँ नि रावणले हरेर लगे, अनि रावणले हरेर सीतालाई लगिसकेपछि हनुमान सनुमान को को मिलेर सेना मिलेर चाहिँ नि फेरि चाहिँ नि फर्काएर लिएर आए होइन।
फर्काइयो
अनि फर्काएर ल्याइसकेपछि अनि उनले चाहिँ नि सीतालाई ल्याएर चाहिँ नि के अरे रामले आफ्नो उसमा के अरे भनौँ न दरबारमा लिएर आएर राखे।
दरबारमा।
र बाहिरतिर चाहिँ नि हल्ला के थियो भनेदेखि बाहिर भनौँ साना साना धोबीको घरतिर छाप्रातिर होइन, त्यो के अरे प्रजाहरूले चाहिँ नि श्रीमतीसँग भन्दाखेरि अथवा श्रीमानले श्रीमतीसँग भन्दाखेरि होइन, अब हुन्छ नि म त्यो राम जस्तो भन्ठाने छेस्, रावणले हरेर लगिसकेलाई चाहिँ नि खुरुक्क ल्याएर दरबार राखेँ, म राम हुँ भन्ने खालका शब्दहरू आफ्नो श्रीमतीलाई होइन, अथवा चाहिँ त्यो के अरे चाहिँ नि श्रीमतीहरूले के भन्लान् भनेदेखि म रामकृष्ण ढकाल हो र, तैँले चट्ट चाहिँ त्यो म छोड्छु भन्दाखेरि चाहिँ तैँले मलाई छोडेर गइहाल्नु पाउने हेरौँ भन्ने खालका चाहिँ कतिपय त्यो शब्दहरू होलान् भनौँ न। अब त्यो भनेपछि सुन्नु है, अब त्यो मैले भन्नु खोजेँ यो बेलामा
अझै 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 यसलाई रामकृष्ण ढकाल, विनयजङ बस्नेत जस्ताहरूले चाहिँ के सुन्नुपर्छ भन्ने मेरो प्रश्न।
हामीले त
साथीभाइको सर्कलमा, परिवारकोमा।
होइन, अब हामीले त्यो एउटा एक प्रकारको सिम्पैथी नै पाउँछौँ है, साँच्चीकै हो। अब यस्तै त हो नि, रामकृष्ण ढकालको डिभाेर्स भएछ बाबु, ए त को होस् र, अब मलाई साथीहरूले भन्छन् होइन। अब कतिपयले त्यसो भन्लान्, अब कतिपयले देखिस् त आखिरीमा होइन, आखिरीमा त यो दिन त सबैको आउँदो रहेछ नि भन्ने खालका कुराहरू होइन। कतिले मलाई चाहिँ नि बिचरा है भनेर भन्लान्, बिचरा भन्छन् क्या धेरै साथीहरूले चाहिँ धेरै आफन्तले इष्टमित्रले बिचरा बिचरा रामकृष्ण ढकालको
जस्तो तपाईँसँग त तपाईँको छोरी पनि बस्नुभयो पछि, सन्तानहरूले के कस्तो भन्छन्, के चाहन्छन्? अब जस्तो
सँगै भइदियो हुन्थ्यो भन्ने चाहन्छ।
अहिले त अब रामकृष्ण ढकालको परिवारमा चाहिँ छोरी आमासँग बस्नेछ,
त्यो बेलामा म जब व्यवहारिक थिएँ, मैले परिवारलाई के उत्तरदायित्व वहन गर्न सकेका थिइनँ। म सबैले मलाई लाचार भन्थे, सबैले मलाई भनौँ न यो यति बिनेर के गर्न सकेन, खालि रक्सी खान्छ, अनि एउटा दुर्व्यसनी छ, घरमा काम गर्दैन, भएको काम पनि बिचरा कामै जाँदैन होइन। म रेडियोमा बोल्थेँ नि त होइन, यताउति अथवा कुनै केही पनि गर्दैन, घरको लागि काम छैन, बाहिर साथीको लागि नि काम छैन, समाजको लागि नि काम छैन, के पनि छैन भनेर त्यो बेलामा 12, 15, 16 वर्ष अगाडि त्यो बेलामा मलाई सबैले त्यसो भनिरहँदाखेरि पनि परिवारको चाहना चाहिँ के हुन्छ भने बुढा बुढीसँगै बसौँ।
सँगै भए हुन्थ्यो।
मेरो बुढीले कतिले भन्थे, श्रीमती हेर तिमी त उसको श्रीमती हौ, तिमी सबै चिज जानेको छौ, भोगेकी छौ, उसलाई छोडेर नगइदेऊ, तिमीले नै छोडेर गइदिएपछि त ऊ एक्लो हुन्छ, यसलाई भात पकाएर खुवाउने मान्छे हुँदैन होइन, योसँग चाहिँ दुःख सुखका कुरा साटिदिने गरिदिने मान्छे हुँदैन, यसलाई टहलाउने मान्छे हुँदैन, योसँग के छ के खाइस् भनेर भनिदिने मान्छे हुँदैन होइन, बिरामी भयो भनेदेखि तातो पानी तताएर खानिदिने मान्छे हुँदैन, भात पकाएर तातो खानिदिने मान्छे हुँदैन, यो त त्यत्तिकै मर्छ, फेरि छोडेर नगइदेऊ, अथवा गइसक्यो भने आऊ आऊ बस सँगै बस्देऊ। मैले मेरो त सबैले भने हो, त्यो बेलामा पनि म लाचार थिएँ, म त्यस्तो थिएँ र त मलाई शुद्ध सम्झाएर मेरो श्रीमतीलाई पनि मेरा परिवार चिनेका जति नसनाता साथीभाइ इष्टमित्र सबैले नै है, देश विदेशमा रहनुभएका हाम्रा आफन्तहरू छन् नि जति, उहाँबाट पनि मेरो चाहिँ त्यो श्रीमतीलाई जाऊ बस्द यसरी चाहिँ भनौँ त्यो सेपरेट हुनु हुँदैन भनेर भन्ने, मलाई पनि त्यो भेटे जति देखा जतिले जा लिन जा होइन, सँगै बस्नुपर्छ, यसरी हुँदैन, समाजले त्यही अनुसारले तिमीहरूलाई श्रीमान श्रीमतीको रूपमा लिइसकेको छ होइन, अब तिमीहरूले कागजी रूपमा डिभाेर्स गरेर मात्रै त्यसको समस्याको समाधान हुनेवाला छैन, हुँदैन, यो नै समस्याको समाधान होइन। एउटा अर्को एउटा चाहिँ बेग्लै प्रकारको निकास निकाल्न सकिन्छ, फेरि पनि धन सम्पत्ति भन्ने कुरो त फेरि जोड्न सकिन्छ, फेरि किन्न सकिन्छ, हामी पनि सपोर्ट गरौँला होइन, त अलिकति आफ्नो घमण्डलाई कम गर, त अलिकति आफ्नो जाँडखाने बानीलाई कम गर होइन, दुईजना मिलेर त्यो छोरीको भविष्य छ फेरि त्यहाँनिर होइन, छोरीको भविष्य छ, यो छोरीको एउटा चाहिँ त्यो कलिलो मानसिकतामा के होला होइन, भोलि त्यो अस्ति नै त तेरो बाउ फलानु भन्थेस्, तेरो मम्मी फलानु भन्थेस्, अहिले त के हो त यस्तो रहेछ नि भनेर चाहिँ नि भोलि त्यही छोरीका स्कुलका साथी भनौँ त्यही साथी सर्कलले चाहिँ त्यही छोरीलाई चाहिँ भनेर अनिखेरि छोरी बिचरा भोलि क्याम्पस जान सक्दैन, मनोवैज्ञानिक असर छ, भोलि चाहिँ गाउँ समाजमा हिँड्न सक्दैन, उसको साथी सर्कलमा उसले धाक जमाइरहेको हुन्छ, म त मेरो फलाना छोरो अथवा चाहिँ म त के अरे फलानाको छोरी भनेरको ठाउँमा भोलि गएर त्यही साथी सर्कलले होइन ए गएको दिन त्यो यही रहेछ नि ताल भनेर भने जस्तो हुन्छ।
दुवैजना मिल पर्ने उसमा मनोवैज्ञानिक असर,
एउटा धेरैतिरबाट असर पर्छ यो डिभाेर्स भन्ने कुराले होइन। तर पुरुषले गएर चाहिँ नि म त्यही श्रीमतीसँग बस्न चाहन्छु बाबा भनेर भन्यो भनेदेखि चाहिँ त्यो माग्न कहाँ जाने? नियम नेपालले त्यो एउटा कानुन चाहिँ बनाइदिनु पऱ्यो, नेपालको कानुनमा त्यो हुनु पऱ्यो, प्रहरीको कानुनमा त्यो हुनु पऱ्यो, पुरुषको कुरा पनि सुनिदिनु पऱ्यो क्या।
पुरुषका कुरा पनि सुनिनु पर्यो।
कतिपय पुरुषलाई भनौँ न, रवि रुवालीलाई जुन एउटा त्यो चितवनमा घटना भयो भने उनी बिचरा अन्तिममा सहन नसकेर आत्महत्या गरे। आत्महत्या हुने कारण के त यही होइन त, उसलाई श्रीमतीसँग बस्न मन छ, श्रीमतीसँग बोल्न मन छ, श्रीमतीसँग एट्याच हुन मन छ, श्रीमतीकै लागि उसले आफ्नो सर्वस्व सुम्पियो, घर सम्पत्ति भन्दा आफ्नो एउटा क्यारियरै खतम बनायो होइन, क्यारियरै खतम बनायो नि त त्यही श्रीमतीको लागि।
परिवार, घर सम्पत्ति सबै
सबै सब परिवार, घर सम्पत्ति, आफ्नो क्यारियर त्यही श्रीमती बोलोस् भनेर उनी त ससुरालीमा गएर चाहिँ नि होइन आफ्नो व्यवहारका चाहिँ सम्पत्तिदेखि लिएर चाहिँ आफ्नो काम कर्म सबै नै गरेर चाहिँ त्यो ससुरालीमा गएर उसले श्रीमतीलाई खुसी पार्नको लागि भनेर सबै नै उ गर्यो।
अन्त्यमा गएर त जीवन नै
आखिरमा ऊ आफैले आत्महत्या गर्नु पऱ्यो कि परेन? अनि मान्छे आत्महत्या किन गर्दो रहेछ भन्दा श्रीमतीको कारणले होइन। मान्छे आत्महत्या के गर्दछ श्रीमतीको कारण भन्दाखेरि पनि खराब व्यवहार, खराब श्रीमती, खाँदै भन्ने शब्द एउटा चाहिँ भनौँ न एउटा त्यो के अरे इग्नोर गर्ने शब्द, त्यहाँ पनि त त्यही देखियो नि त।
खराब व्यवहार अथवा खराब श्रीमतीका
बलुन्जेल आफू अस्ट्रेलिया जान नपाउन्जेल चाहिँ नि मेरो श्रीमान, मेरो पोइ, मेरो बाबा, मेरो आमा
वा अस्ट्रेलियामा हुँदा पनि खर्च पाउन्जेलसम्म चाहिँ।
खर्चको लागि चाहिँ पैसाको लागि चाहिँ होइन। निलम भाउजूले पनि त्यही गर्नुभयो होला नि, उनलाई चाहिएको बेला, उनका चाहिँ त्यो इच्छा पुरा गरिदिनु पर्ने बेला, यता माइत जाने बेलामा, ऊ गर्ने बेलामा होइन, म फलानाको चाहिँ म रामकृष्ण ढकालको श्रीमती, म फलानाको यो, म त्यो यो, उहाँले अनेक भन्नुभयो होला होइन।
यो भिडियो हेरिरहन्जेल हाम्रा दर्शकहरूलाई यो मान्छेसँग त्यो केसमा किन भिडियो लिएको, किन अन्तर्वार्ता लिएको भन्ने जिज्ञासा उठ्न सक्छन्। दर्शकबिन, मैले तपाईँलाई सम्भवतः तपाईँ सबैलाई थाहा छ, विनयजङ बस्नेत आफै यही प्रकृतिको घटनाबाट गुज्रिसक्नु भएको छ र उहाँको त्यो अनुभवले यो घटनाको सामाजिक, मनोवैज्ञानिक, सन्तान वा ती श्रीमान श्रीमतीमा के कस्तो किसिमका असर पर्छन्, के कुराहरू खेल्छन् लगायतको पाटो हामीले खोतल्ने प्रयास गऱ्यौँ। विनयजी, लगभग अन्त्यमा छौँ। एउटा यो दुःखद खबर नै भनौँ, त्यति चर्चित गायक रामकृष्ण ढकालको वैवाहिक जीवन र घर जुन किसिमले अहिले वैवाहिक जीवन विच्छेद भएको छ र यो घटनाको सारसङ्क्षेपसहित पछिल्लो समय यी प्रकृतिका घटनाहरू बढिरहेका छन्, यसमा के सुझाव सल्लाह दिनुहुन्छ र हामी भेट मार्छौँ।
होइन, सुझाव सल्लाह दिन सक्ने औकात हैसियतको व्यक्ति त म पक्कै पनि होइन होइन, म सिक्दैछु, भोगिया व्यक्ति हुँ। र रामकृष्ण दाईको जुन आज सम्बन्ध विच्छेदको घटना, जुन सपना के अरे जुन समाचारहरू बाहिर आए, त्यो समाचारले गर्दाखेरि चाहिँ नि अलिकति मन खिन्न भएको हो होइन। मैले पनि त्यही प्रकृतिको घटना भोगिसकेको भएर मैले पनि त्यही प्रकृति अनुसारको त्यही नै कुराहरू आफूले चाहिँ भोग्या अनुभव भएर चाहिँ नि मैले अलिकति हुन्छ नि, श्रीमती भइसकेपछि श्रीमानलाई कतिसम्म सहने, कतिसम्म चाहिँ नि एउटा साथ दिने होइन भन्ने खालको कुराहरू पनि सोच्नुपर्छ। श्रीमानलाई छोडेर सेपरेट भएर चाहिँ नि ल त आफ्नो बाटो गरी खा, म आफ्नो बाटो गरी खान्छु भनेर चाहिँ छोडेर माइत गएर बस्दिने, अथवा छोडेर अन्त्यतिर हिँडिदिने, अथवा चाहिँ तेरो सम्पत्ति त म 5 पैसा पनि चाहिँदैन, म तेरो सम्पत्ति ल्याएको छ र मैले, म छोरी चाहिँ बरु छोरी पनि तैँले पाल्न सक्दैन भनेर मैले ल्याएर पालेँ भनेर त्यो चाहिँ बिचरा भनेर आफ्नो श्रीमान बलुन्जेलसम्म मेरो श्रीमान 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 मेरो श्रीमान म जस्तोको श्रीमान फलानु भनेर होइन होइन र उहाँ कहाँ नगरकोटको होटलमा त चाहिँ के अरे चाहिँ पारस शाहसँग चाहिँ गमलाले हानाहान भन्ने के चाहिँ पऱ्यो भन्ने पनि कुरा सुन्ने त्यही के अरे त्यो श्रीमतीको लागि होइन र। अनि त्यो अहिले लास्ट आवरमा आएर चाहिँ छैन, सिद्धियो, अब बाँकी छैन, काम छैन, के पनि यो कामै लाग्दैन भनेर चाहिँ त्यसरी चाहिँ छोडेर चाहिँ के अरे चाहिँ भनौँ न चटक्कै छोडेर हिँड्दाखेरि श्रीमतीको के अरे त्यो श्रीमानको मनमा कस्तो चाहिँ एउटा चाहिँ वज्रपात भयो होला र श्रीमती खालको चाहिँ भनौँ न एउटा चाहिँ श्रीमतीको मनमा के रहेछ। त्यही भएर म भन्न चाहन्छु, मैले भोगेको घटना भएर पनि आज मैले यो कुरामा चाहिँ नि भनौँ न नचाहँदा नचाहँदै पनि होइन, यो आफ्नो अनुभव पनि मैले अलिकति सेयर गरेको हुँ।
आफ्नो अनुभवसहित बोल्यौँ हामीले।
र रामकृष्ण दाईलाई मैले आजभन्दा त्यो बेलामा उहाँको एउटा आशीर्वाद भन्ने फिल्म आउँदै थियो होइन, त्यो आशीर्वाद भन्ने फिल्म आइरहँदाखेरि उहाँ चाहिँ नि आलोक श्रीको घर पनि उतै बाँडे गाउँमै हो होइन। जति पनि अब के अरे रामकृष्ण ढकालका चर्चित गीतहरू आलोक श्रीकै सङ्गीत हुन्छन् होइन। अनि उहाँको जावलाखेलमा के अरे सरी बाँडे गाउँ जुन हाम्रो चाहिँ नि करिश्मा मानन्धरको घर छ, त्योभन्दा त्यही साइडमा चाहिँ नि हाम्रो आलोक श्रीको घर पनि त्यहीँ, उहाँको स्कुल पनि होइन। अनि त्यसपछिबाट एउटा विष्णु कल्पित भन्नेको चाहिँ एउटा फोटो स्टुडियो थियो होइन, राम्रो क्यामेराम्यान हो विष्णु कल्पितलाई पनि रामकृष्ण ढकालले धेरै सपोर्ट गरेका व्यक्ति होइन, मेरो साथी विष्णु कल्पित। अनि त्यो त्यहाँ चाहिँ मैले देखिरहेको त्यो अनि हुन्छ नि त्यो एउटा इनोसेन्टपनको, जोसँग पनि एउटा बोलिहाल्ने, जोसँग पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ हार्मोनियम बनाएर गीत गाइहाल्ने होइन, त्यो एउटा मनकारी मान्छे, त्यो एउटा मन सफा मन भएका मान्छे, त्यो एउटा दिलदार मान्छे, बाहिरतिर उ गर्दाखेरि पनि सबैसँग बोल्नु भनौँ न के छ त्यो ठुलो मान्छे हुनु नपर्ने व्यक्ति होइन। अब त्यही भएर चाहिँ नि त्यही भएर पनि मैले त्यो एउटा देखिरहेको व्यक्ति पनि फेरि सबैले चिनेको व्यक्ति र मैले झन् नजिकबाट यसो देखेँ होइन एक दुईपटक। अनि त्यसपछि र मलाई म जस्ता अब धेरैलाई अथवा मलाई पनि मनदेखि नै उहाँका गीतहरू, त्यो एउटा मार्मिक गीतहरू, त्यो बिछोडका गीतहरू, यातनाका गीतहरू होइन, सबै गीतहरू त्यो राम्रो गीतहरू चाहिँ गाउने मान्छे आज उहाँले गाएका प्रत्येक गीतहरू उहाँकै जीवनमा मेल खान आएको छ आजको दिनमा होइन। यो अन्तिममा मैले के भन्न चाहेँ भनेदेखि धेरै श्रीमती ज्यूहरूलाई, धेरै श्रीमानज्यूहरूलाई होइन, एउटा श्रीमान श्रीमती एउटा रथका दुई पाङ्रा हुन् होइन। मेरो जीवनमा भएको जस्तो आज रामकृष्ण दाईको जीवनमा भएको जस्तो घटना कसैको पनि जीवनमा नआओस्, नदोहोरियोस्, भोग्नु नपरोस् होइन भन्ने खालको कुराहरू हो। र श्रीमतीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि प्रायःजसो डिभोर्सको कारण नै श्रीमतीहरू हुन्छन्। मैले नै भनौँ न श्रीमतीले सहन यो डिभोर्सको मैले पनि देखेँ क्या, डिभोर्सको के हुँदछ भनेदेखि त्यो निवेदन लेखेर दिने नै होइन रहेछ। यहाँ हेर्नुहोस् है, डिभोर्समा के हुँदछ भनेदेखि अब आफूले एउटा वकिल राख्यो, त्यो वकिल राखेपछि चाहिँ नि त्यो वकिलले ल तपाईँले चाहिँ नि के अरे तपाईँको श्रीमानलाई डिभोर्स दिने हो भनेपछि हो भनेर भन्दो रहेछ। अनि ल यसमा चाहिँ नि के अरे त्यो सही गरिदिनुहोस् भन्दो रहेछ। अनि दुई चारवटा कुरा थप्ने रहेछ क्या त्यहाँ सबै ठ्याक्कै श्रीमतीले श्रीमानलाई डिभोर्स दिनु पऱ्यो भनेदेखि त्यही एउटा कागज हुँदो रहेछ, त्यो कागज सरर पढ्यो सबै, यो कारणले त्यो कारणले मलाई खान नदिएको, बेला बेला पिटेको, गाली गरेको, यो गरेको, यो सहनु परेको, मेरो यो कारणले त्यो कारणले, यस्तो कारणले त्यस्तो कारणले भातै खान नदिएको होइन, बेला बेला पिट्ने, यातना दिने, त्यो गर्ने त्यो गर्ने, सबै सर्लक्कै त्यही हुँदो रहेछ। त्यसमा दुई चारवटा कुराहरू चाहिँ नि अनि आफ्ना कुराहरू थप्ने रहेछ त्यहाँ, अनि त्यसमै सही गरिदिँदो रहेछ। त्यही लगेर चाहिँ दिएपछि डिभोर्स भयो। हेर्नुहोस् होइन, बयान दिने बेला पनि वकिलले सिकाउँछ। अब यस्तो चर्चित चर्चित व्यक्तिहरू, यस्तो देशलाई चाहिने व्यक्तिहरूको त त्यस्तो हुन्छ भनेदेखि घर घर गाउँमा पिँध तह र तब्कामा कस्तो भइरहेको होला गाउँमा, त्यो एउटा कुरा छ। तर यो घटनाले पनि भनौँ न एउटा सिक्नुपर्छ होइन। मैले भने नि अघि नै, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, बिहे गर्दाखेरि आफूभन्दा जात पनि उच्च, धन पनि उच्च, उमेर पनि उच्च, पैसा पनि उच्च, अनुहार पनि राम्रो, सबै चिज ए गरेर गयो भने अन्तिममा चाहिँ नि यस्तो दिन नआउला भन्न सकिँदैन क्या, साँच्चीकै सकिँदैन। मैले भोगेँ हो, आज रामकृष्ण दाइले भोग्नुभयो होइन, र धेरैले भोगिसक्नु भएको कुरा हो, रवि दाइको कुरा पनि त्यही हो होइन। हो नि, समाजमा धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरूको त्यस्तै खालको घटनाहरू भइरहेको छन्। त्यही भएर मैले अनुभव गरेको कुरो भने र श्रीमतीहरूलाई के भन्न चाहन्छु भनेदेखि श्रीमानलाई छोडेर छुट्टै बस्छु भनेर दुस्साहस गर्नु त्यो साँच्चीकै गल्ती हो। कुनै दिन पछुताएर फेरि पनि मेरा प्यारा, मेरा श्रीमान, मेरा तिमी हौ, मेरा तिमी थियौ भनेर नाका नथी लगाएर फेरि पनि त्यही श्रीमानको नाउँ बेच्दै, त्यही श्रीमानको नाउँ बजाउँदै, त्यही श्रीमान मेरा श्रीमान थिए, ती मेरा हुन्, ती मेरा मान्छे हुन् भनेर चाहिँ बाहिर कतै भनेको सुन्न नपरोस्। यति हो मैले भन्न चाहेको छैन। किनकि रामकृष्ण ढकाल जस्तो एउटा देशका तारा, सबैले चिनेको एउटा प्रतिष्ठित व्यक्तिको श्रीमती हुनु भनेको भाग्यमा लेखेर ल्याउनुपर्छ, भाग्यमा लेखेर ल्याउनुपर्छ, साँच्चीकै भाग्यमा लेखेर ल्याउनुपर्छ। भनेपछि भाग्यमा पाएको चिज त्यसरी लत्याएर कोही व्यक्ति हिँड्छन् होइन। एउटा श्रीमान भनेको चाहिँ एउटा चिज भने मैले उहाँको मात्रै कुरा गरेँ होइन, धेरैको श्रीमतीहरूले आफ्नो श्रीमानलाई छोडेर गएका छन्, छोड्छन्। अब कतिपय त्यो नैतिक कारण होला, कतिपय भौतिक कारण होला, कतिपय सम्पत्तिका कारण होला, कतिपय के का कुरा होला, तर छोडेर जानु भनेको समस्याको समाधान होइन। समस्याको समाधान भनेको त सँगै बसेर कसरी समाधान गर्ने भनेर चाहिँ एउटा गोलमेज सम्मेलन घरभित्र बसेर एउटा आपसी समझदारीमा गर्न सकिन्छ।
आपसी समझदारी, सल्लाह।
उहाँहरूको पनि भयो होला, मेरो पनि भएको थियो, अरू सबैको त्यस्तो समझदारी त हुनसक्छ।
तर त्यो समझदारीलाई फेरि पनि समझ हुँदैन, म सक्दिनँ, कहाँ सकिन्छ भनेर भन्ने चाहिँ श्रीमती नै हुन्छन् कि। सबै श्रीमतीलाई भन्न खोजे होइन, धेरै नारीहरू हुनुहुन्छ, आमा छोरा हुनुहुन्छ, दिदी छोरा हुनुहुन्छ होइन। तर यो केसमा यस्तो खालको डिभोर्सको केसमा चाहिँ नि श्रीमतीलाई भनौँ न अथवा चाहिँ त्यो श्रीमानलाई छोडेर अन्तिम अवस्थामा पुगेर होइन, मैले सक्दै सकिनँ, सम्हाल्नै सकिनँ, के पनि गर्न सकिनँ भनेर छोडिदियो भनेदेखि झन् ऊ तल भाँच्छ, खाल्डोमा भाँसिन्छ, झन् उसले केही पनि गर्न सक्दैन, झन् ऊ डिमोरलाइज हुन्छ, झन् उसको आत्मविश्वास गिर्दै जान्छ, झन् उसको मन मर्दै जान्छ होइन। र ऊ भनौँ न एउटा मर्ने बाँच्ने के गर्ने भनौँ न उसमा भएको खुबीहरू, उसमा भएको प्रतिभाहरू पनि मर्दै जान्छ होइन। उसँग भएका कतिपय कलाहरू पनि उसले राम्रोसँग चाहिँ बोल्न पाउँदैन, उसँग भएका कतिपय के अरे चाहिँ भनौँ न कुराहरू पनि खुल्न पाउँदैन होइन। अब मैले चाहिँ कसको लागि गर्ने त होइन, एउटा श्रीमती थिएँ होइन, अब मेरो अलिकति बानीले गर्दाखेरि छोडेर गएँ, तैपनि अब फेरि मसँगै भइदिए म सपार्थेँ कि सौरिन्थेँ कि यतिरी भन्ने खालका चाहिँ जहिले पनि पश्चाताप भइरहन्छ। उसले खुल्न पाउँदैन, उसले केही गर्न पाउँदैन, उसले केही त्यस्ता खालका राम्रा कुराहरू नयाँ नयाँ कुराहरू चाहिँ क्रिएसन गर्न पाउँदैन श्रीमानले होइन। हुन त श्रीमतीलाई पनि पीडा हुन्छ, त्यसमा आफ्नो ठाउँमा छ, तर श्रीमतीलाई पीडा भयो भन्दैमा श्रीमानलाई डिभोर्सै दिएर चाहिँ छुट्टिएर बाहिर सेपरेट भएर बस्नु साँच्चीकै समस्याको समाधान हुँदै होइन, हुँदै होइन। अझ विशेष गरी मेरोभन्दा पनि रामकृष्ण दाईको केसमा त यो अति नै अन्याय भएको कुरा हो, अत्याचारै भएको कुरा हो। किनकि रामकृष्ण ढकाल कुन लेभलबाट आउनु भएको थियो होइन, आज आएर आफ्नो लाइफलाई कहाँसम्म पुऱ्याउनु भयो, त्यहाँसम्म पुगिसकेपछि उहाँ आएर बिहा गर्नुभएको हो नि त निलमले होइन। आजको दिन त्यो बेला आउँथ्यो भनेदेखि त्यो बेला होइन बाबु ल हामी एउटा गुड फ्रेन्ड भएर बसौँ, एउटा असल साथी भएर बसौँ, असल मित्र भएर बसौँ, बिहा चाहिँ नगरिहालौँ भनेर चाहिँ उहाँले भन्दै भए हुन्थ्यो नि त निलमले। त्यो बेलामा चाहिँ हाम्रो फादरले चाहिँ रामकृष्ण ढकाल जस्तो केटा भए पनि कसले बिहा नगर्ने भनेर चाहिँ बिहा गर्ने। अहिले आएर चाहिँ यो भनौँ न भाग्यले ठग्दै समयले ठग्दै लगिसकेपछि होइन, ओह्रालो लागेको हरिणको चाल भयो भने जस्तो भइसकेपछि अनि ओह्रालो लागेलाई चाहिँ त्यसपछि ल ओह्रालो लाग्यो भनेर लात्ती हानिदिएर अनि त जेसुकै गर भनेर भन्न त त्यो जतिको महापाप, त्यो जतिको महाअन्याय, घोर अपराध साँच्चीकै केही पनि होइन।
समस्याबाट भाग्नुभन्दा छलफल वा केही समझदारी गरेर त्यो समस्यालाई निर्मूल गर्नु उत्तम उपाय हुन्छ।
That's clear.
कुनै एउटा प्रतिनिधिमूलक रामकृष्ण ढकाल वा यो घटनालाई यो प्रतिनिधि घटना बनाएर हामीले यो सामाजिक विकृति, सामाजिक समस्याको केही तपाईँको आफ्नो अनुभव र अहिले भइरहेका केही कुराहरूलाई टिप्दै एक किसिमको यो जुन छलफल गऱ्यौँ, पक्कै पनि हाम्रा दर्शकहरूलाई केही लाभदायक र सम्बन्ध बनाउन जति सजिलो छ तोड्न जति सजिलो छ बनाउन धेरै गाह्रो छ भन्ने आशयका साथ विनयजङ बस्नेत यहाँलाई हार्दिक धन्यवाद छ यो समय संवादका लागि।
अरू धेरै गाह्रो हुन्छ।